रोजी पहिलाको जमानाको सिडीहरू रहेछ यहाँ। अर्को प्रब्लम आइदियो फेरि। इनरुवातिर जाँदैछ।
आफ्नो दिदी चाहिँ हराएको थियो कि। आदिवासी थारू हमारे।
Hello guys, good morning from Itahari. अनि यो चाहिँ हाम्रो सुटको सेकेन्ड डे हो। यो चाहिँ मेकअप हुँदैछ हाम्रो एक्टर दाईको।
Good morning.
यस। अनि यस्तो छ। अनि माथि पनि एक लट उठाउनु गएर आएको। अब फेरि एक राउन्डमा जानुपर्छ। के हो, आज त इटहरीमा त पुरै हुस्सु लाग्दिरहेको रहेछ त यार। हेर न पुरै ल। आज चाहिँ कुद्नु गिद्दै हुन्छ जस्तो छ है बाइकमा, गाह्रो छ। म चाहिँ अहिले सबैलाई ब्रेकफास्टको लागि उठाउन आइरहेको छु। सिसुदी, ब्रेकफास्ट। ए, आम्बो। यहाँ। हेलो दिदी, उठ्नुभएको छ। ब्रेकफास्ट रेडी भयो ल। ल, अब हामी जाउँ ब्रेकफास्टको लागि। काक्स, यहाँ आउनु न। कस्तो भइरहेछ तपाईँलाई?
एकदम ठिक छ।
आज हाम्रो सेकेन्ड डे होइन?
सेकेन्ड डे, यस। आज हाम्रो लङ डे छ आज। आज यहाँबाट हामी कोसी जाँदैछौँ फर्स्टमा। अनि सुम इन्ट्रोडक्सन दिनुपर्छ यसरी।
ए, कस्तो, मतलब कस्तो इन्ट्रोडक्सन?
सो हाम्रो डिओपी, हाम्रो डिरेक्टर।
ए, ओके, ओके, ल।
सजिलो छ क्या।
होइन, यो अहिले होइन, सेटमा गर्नुपर्छ, सेटमा। ल। यहाँ चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्छ यो प्रोजेक्ट स्वरको म्युजिक भिडियोको, हाम्रो अभि दाई।
हेलो।
सो म अभि दाईलाई पनि यसो हाम्रो आज चाहिँ सेकेन्ड डे हो होइन, अनि के कस्तो भइरहेछ र हामी के गर्दैछौँ भनेर एउटा सानो इन्फर्मेसन दिनु भनेर।
सो आज चाहिँ हाम्रो स्वरको सेकेन्ड डे हो, म मरे पनिको। अनि आज चाहिँ हाम्रो लङ डे छ, कज हिजो हाम्रो फर्स्ट डेमा चाहिँ हाम्रो लास्ट मेन क्लाइमेक्स चाहिँ हामीले फर्स्ट डे खिच्न लागेको थियौँ, त्यो चाहिँ हाम्रो भएन, किनभने अलिक यताउति गाडीहरू मिलाउनु गाह्रो भयो। सो आज हामी सबै स्क्विज इन गर्दैछौँ 2 डेजको। सो आज चाहिँ अलिक हेक्टिक हुनु आँटेको छ। So let's hope for the best, होइन? ल, के चाहिँ दामी हुन्छ है त।
पहिलाको जमानाको सिडीहरू रहेछ यहाँ, यो क्यासेट प्लेयरहरू होइन। यो चाहिँ सबै प्रप्सको लागि रहेछ, रेडियो, यहाँ त्यो प्लेयरहरूलाई हो। त्यस्तो दामी रहेछ यार। मलाई फेरि यस्तो सामानहरू कस्तो दामी लाग्छ क्या, पुरानो सामानहरू होइन। तेरिका। ब्रेकफास्ट टाइम, ब्रेकफास्ट जाने, खाने, काममा चल्दिने होइन।
हो, एक्ज्याक्टली।
ल। त्यो अडियन्स छ। रोजी। रोजी। रोजी, आऊ। हेलो रोजी।
कति फर्स्ट टाइम छुन पाइयो है।
मैले पनि फर्स्ट टाइम छु क्या। आधी टिम चाहिँ आज कोसी जानुहुँदैछ सुट गर्नुलाई, उहाँ अनि हाम्रो दाइ दुईजना, अनि दुईजना, अनि दुईजना। आमामा, स्कुटीमा बस्नुलाई रेस हो। कसको हेलमेट हो यो? तिमी कहाँ जाँदैछौ आज, भनिदेऊ न त इन्फो।
म त केही देखेको छुइनँ यार, चस्मा हुस्सु लागेर।
कहाँ जाँदैछौ तिमी? त्यो किन लगाएको अनि एक्सिडेन्ट पार्नुलाई?
अब चाहिँ हामी चाहिँ सुटको लागि कोसी गएको क्या। कोसीमा दामी बोटको सिन, अहिले झन् हुस्सु लागिरहेछ होइन, कस्तो हुन्छ होला सोच्नु त।
यस्तो यसरी के हो दाइको फोनबाट खिच ल। के हो दाइ, उसलाई तपाईँको फोन दिनु ल, उसले खिच्छ तपाईँकोबाट यो पेस्ट हान्नुलाई क्या यहाँ कोसीको सिनहरू पनि ल। प्लिज क्या, त्यस्तो नभन्नु न। ए अँ, खिचिदिनु ल काक्स। ल bye. Best of luck. Okay. Okay, okay. ल। ल, लानु न। बाडाबाड गर्ने हो क्या, यता र उता फ्याल्ला फ्याल गर्ने हो क्या। ल, मजाले जानु, मजाले खिचेर आऊ भाइ।
Okay, bye bye.
आजको वेदर चाहिँ यस्तो छ है गाइस, पुरै हुस्सु लागिरहेछ। अरू बेला आउँदाखेरि चाहिँ होइन, यस्तो हुस्सु चाहिँ लागेको हुँदैन थियो, आज चाहिँ पुरै डेन्जर हुस्सु लागिरहेछ।
एक्लै छु होइन, अरू सबैजना चाहिँ गाडीमा आउनु हुँदैन पछाडि, म चाहिँ सोलो राइड हानिरहेको हो। टक्क चिसो हावामा हुस्सुमा होइन, सरर बाइक कुदाउँदै एक्लै। भाइब नै छुट्टै छ क्या, भाइब नै। सो अहिले म चाहिँ यहाँ हस्पिटलको लोकेसनमा आइसकेँ होइन, यहाँ छ हस्पिटल। अनि आज चाहिँ फेरि के प्रब्लम आयो भन्दाखेरि आज चाहिँ स्कुल पनि बन्द रहेछ, हस्पिटल पनि बन्द रहेछ। आज खै के पब्लिक होलिडे रहेछ। सो त्यसले गर्दा फेरि अर्को प्रब्लम आइदियो फेरि होइन। आज यहाँको सिन सकिन्छ भनेर ढुक्क बसेको थियौँ, आज फेरि यहाँ बन्द रहेछ। आन्टीले कल गरिदिनु हुँदैछ यहाँ स्वास्थ्य चौकीको मान्छेलाई। Let's see अब के हुन्छ। अरू टिमहरू चाहिँ बसमा आउनु हुँदैछ, म चाहिँ बाइकमा आएको भएर अलिकति छिटो भयो होइन। सो अब आन्टीले कल गरिदिनुहुन्छ, म अब टिमहरूलाई पर्खिन्छु, त्यही हो। फाइनली यहाँको गेट चाहिँ खोलेको छ हाम्रो कडा भागदौडपछि। को कोलाई कल गरेर, को कोलाई भनेर बल्ल बल्ल यहाँको गेट चाहिँ खोलेको छ। अब यहाँभित्र हेरेर यसको लागि अब फेरि प्रप्सहरू किन्नुलाई निस्किनु पर्ने हुन्छ। सो प्रप्सहरू लिनुलाई मै कुद्नुपर्छ होला अहिले। सो let's see अब यहाँ के के चाहिन्छ, के के चाहिँदैन। भित्र गएर म तपाईँहरूलाई लोकेसन पनि देखाउँछु है त। सो हाम्रो स्वास्थ्य चौकीको सिनको लागि चाहिँ यही रहेको छ होइन। हामीले चाहिँ यो कोठा चलाउनु लागेको हो। ल, यहाँ त बेड नै छैन रहेछ नि त। सो अब हामीले के चलाउने हो? यहाँ त अनि बेड पनि छैन त दाइ?
बेड चाहिँ तलबाट ल्याउने कि जस्तो कुरो गरिरहनु भएको थियो। हामीले चाहिँ तलबाट ल्याउने भनेको तल सोध्नुपर्छ के भन्नुभयो उहाँले।
ए, फेरि यहाँ अर्को झमेला रहेछ नि त गाइज। यहाँ चाहिँ खास हस्पिटल छैन रहेछ, बेड चाहिँ मुनि रहेछ। फेरि मुनिबाट बेडहरू ल्याउनुलाई फेरि अर्को गाह्रो। उफ, यहाँ सफा गर्नु उस्तै होला, फेरि सफा गर्नु पऱ्यो यो पनि होइन।
सबै नै सफा गर्नुपर्छ।
सबै सफा गरेर ट्याकटुक गरेर होइन, चट्ट बनाएर स्वास्थ्य चौकीको सिन चाहिँ यहाँ हुन्छ। अहिले चाहिँ आकाश दाइ र म इनरुवातिर जाँदैछौँ, बजारको सिनको लागि हेर्नुलाई। अब हामी हस्पिटलको कुरा चाहिँ अब त्यस्तै भयो, त्यहाँ विशाल दाइले मिलाउनु हुँदैछ होइन। अनि दाइ र म चाहिँ यता डिभाइड भएर मार्केटतिर जाँदैछौँ। त्यो मार्केटको सिनको लागि हटिया चाहिँ आज इनरुवातिर मात्रै लाग्ने रहेछ, त्यही भएर अब बाटो यस्तै हो, अफरोडको अफरोड छ होला। इनरुवा पुगेर भेट्छु। अहिले चाहिँ हामी इनरुवा आइसकेको छौँ यहाँ हाट बजारमा। अनि यहाँको हाट बजार चाहिँ एकदम ठुलो रहेछ।
म चाहिँ धरानबाट हो, अनि उहाँ दाइ चाहिँ काठमाडौँबाट हो।
यहाँ मान्छे छ?
होइन, यतिकै हेर्नु आएको बजार।
हाटिया घुर्न?
अँ।
ल ठिकै।
ओभर
खालि सोमबारको लाग्छ।
ए हुन्छ हुन्छ, ओभर ठुलो रहेछ यहाँ हटिया त यार, डेन्जर ठुलो छ पुरै। यहाँ चाहिँ पुरै बाख्रा भैँसी जे पनि किनबेच हुँदो रहेछ, सब्जीदेखि लिएर लुगादेखि लिएर सब कुरा। अब हाम्रो काम पनि सकिसक्यो, अब चाहिँ हामी फर्किन्छौँ होइन। ल त्यही हो। Having a mithai break, having a badam juice break.
Aisha Chaudhary.
Aisha, अनि तिम्रो उमेर कति भयो?
9 years old.
9 years. अनि तिमी बस्ने ठाउँको नाम भनिदेऊ।
चानबेला नगरपालिका 7।
के को सिनको लागि सुट गर्नु लागेको?
आफ्नो दिदी चाहिँ हराएको थियो कि, अनि हस्पिटलमा दिदीलाई भेट्न गएको।
गुड।
उसको भ्लग। हाई भन न।
सबैले खै हाई भनिदेऊ यहाँ।
हाई।
अनि नाम दियो अब परिचय।
पालो पालो ल। ल तिम्रो पालोदेखि।
My name is Aruhi Mochi.
तिम्रो?
My name is Richa Chaudhary. My name is Nitika Shah. My name is Aisha Chaudhary.
बहिनीको त मैले अघि कत्रो लामो इन्टरभ्यू लिएको छु जाँदाखेरि। घरमा बोल्दै गएको नि त हामी। सरी दिदी, मैले ढोक्नु पर्ने हो, तपाईँले ढोक्ने होइन क्या दिदी।
हुन्छ। के गर्नु आँटेको भन्नु न ल।
ल उहाँ उसलाई सोध्नु न, आज के गर्नु लागेको तिमीले, के को सुट गर्नु लागेको भनिदेऊ त दिदीलाई।
आज के गर्नु आँटेको?
आज दिदी मेरो दिदी के भन्छ हराएको कहिलेदेखि, अनि हस्पिटलमा भेट्न गएको।
आमा, रहेछ पुरा रहेछ।
अनि होइन, मैले कण्ठ पारेको होइन, मैले एकचोटि मात्र भनेको थिएँ।
ए हो, कस्तो स्मार्ट रहेछ नि त।
एकचोटि भनेको थिएँ कि।
कस्तो लागिरहेछ अनि, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
एकदम भनेको राम्रो लागिरहेछ। फर्स्ट टाइम है तिमी भेट्यौ, तिम्रो दिदीलाई भेट्यौ, कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अरू केही ल
ल अनि तिमीहरूको अब गाउँठाउँमा सुट हुँदाखेरि होइन, के भन्नु मलाई नि सोध्नै आउँदैन यार।
अरूहरू सोध न, कति क्लासमा पढ्छौ, कहाँ हो घर, अरूहरूको सोध।
उसको त मलाई सबै थाहा छ। तिमी कति क्लासमा पढ्छौ?
3।
3।
हो।
तिमी?
5।
तिमी?
5।
अनि
कहाँ हो तिमीहरूको स्कुल?
श्री नेपाल राष्ट्र हलिउड 5।
ऊ त्यहाँको पहेँलो कलरको बिल्डिङ छ नि, त्यही हो?
ऊ चाहिँ इटरीमा पढ्छ अरे।
ए नानी, ए तिमी गाउँमा आएको अहिले छुट्टीमा?
होइन, उसको घर यहीँ हो अरे, यहीँबाट धाउँछ अरे।
Up and down.
अनि अरू के सोध्नु,
कस्तो लागिरहेछ
कस्तो लागिरहेछ अरे?
जिन्दगी, कस्तो लागिरहेछ?
अनि तिमीहरूलाई चाहिँ हामीलाई भेटेर चाहिँ कस्तो लाग्यो त?
त्यही भएर अहिलेको जिन्दगी
राम्रो।
राम्रो लाग्यो?
कस्तो छ?
खुसी छौ तिमीहरू? अनि उसलाई त पछि गएर डान्सर बन्नु मन छ अरे, तिमीलाई के गर्नु मन छ पछि गएर? तिमीलाई के हुनु मन छ
एक्ट्रेस,
भन न, नलजाइ भन ल। तिमीलाई के हुनु मन छ पछि?
हिरोइन भनेर, हिरोइन भनेर
थाहा छैन
आर्ट डिरेक्टर भन्दैन।
तिमीलाई?
थाहा पनि छैन मलाई।
हजुर थाहा छैन तिमीलाई?
थाहा छैन। म डाक्टर भन्छु।
डाक्टर, नाइस, बन्नुपर्छ पछि है।
ए डाक्टर, वाउ। किन डाक्टर बन्ने? किन डाक्टर बन्नु मन छ?
मेरो बुबा भन्छ बन्नलाई।
ए अनि तिमीलाई थाहा छैन है?
ए ओके,
तिमीलाई पनि थाहा छैन?
भर्खर 3 क्लास रहेछ बिचरा।
यहाँ क्लासमा फर्स्ट को आउँछ?
क्लासमा फर्स्ट को आउँछ ल चारजनामा?
कोही आउँदैन? पास हुन्छ सबैजना? पास हुन्छौ?
हो।
Average student.
Subject नलागिकन, फेल नभइकन है एउटामा पनि?
म भएको छुइनँ।
Good good good.
के एउटा भएको छैन? Wow Wow.
wow.
म युकेजी, म नर्सरी क्लासदेखि पढ्दैछु।
ए
तिमीहरूको अनि सब्जेक्टहरू नेपाली मिडियममा हुन्छ कि इङ्ग्लिस मिडियममा?
नेपाली। इङ्ग्लिस।
नेपाली
उसको चाहिँ, ऊ चाहिँ इटरीमा पढ्छ नि त,
बोर्डिङमा।
ए
उसको चाहिँ इटरीमा घर बन्दैछ अरे क्या, अनि उतै बस्ने अरे।
ए
अनि उसलाई मैले सोधेको थिएँ क्या, अब तिमीलाई पछि अब आफ्नो ठाउँ छोडेर जानु मन लाग्छ भनेर। होइन अरे, ऊ पढ्नु मात्रै त्यहाँ बस्ने अरे, अनि छुट्टीमा चाहिँ यहीँ आउने अरे क्या फेरि।
ए यही रमाइलो। यहाँ के रमाइलो लाग्छ?
यहाँ धेरै साथीहरू छन्, यहाँ धेरै राम्रो लाग्छ।
धेरै राम्रो छ। तिमी घुम्न जानु कता जान्छौ घुम्न?
म घुम्न जान्छु।
कता?
आदिवासी थारू हमरे धरती पुत्र तराई के, आदिवासी थारू हमरे धरती पुत्र तराई के। हम चाँद बेला में बैठे छी,
चाहिँ भर्खर सुतेर उठेँ, 5 बजिरहेछ अनि प्याकअप हुँदैछ यहाँ चाहिँ। हस्पिटलको सिन चाहिँ सकिसक्यो। अब हामी चाहिँ उता बिहेको सिनको लागि जान्छौँ। अनि त्यस पछाडि दिदीसँग सामानहरू सपिङ गर्नु जानुपर्ने छ। अब सामानहरू गाडीको लागि हो, गाडी चाहिँ आएको छैन, गाडी अब यहाँ छोडेर विराटनगर लिन जानुपर्ने छ। त्यस्तो छ, अब ढिलो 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 भइरहेको छ। त्यस्तै हो।